परराष्ट्रमन्त्री शिशिर खनाल भारत भ्रमण सकेर नेपाल आउनु भएको छ र स्वदेश आज फर्किनु भएको छ। दुई दिने भारत भ्रमणमा उहाँ जानुभएको थियो र भारत भ्रमणको क्रममा महत्त्वपूर्ण सम्झौताहरू र महत्त्वपूर्ण विषयमा छलफल भएको भनेर शिशिर खनालले आज नेपाल आएर बताउनु भएको छ। र भारत दुई दिने भ्रमणमा महत्त्वपूर्ण नेपाल भारत सम्बन्धको बारेमा र नेपाल भारत सिमानाको सम्बन्धमा र जुन भारत र नेपालले सदियौँदेखि विभिन्न किसिमका आदान प्रदान अथवा विभिन्न किसिमका व्यापारिक सम्झौताहरू र विभिन्न किसिमका निर्यात र आयातको विषयहरूमा त्यो विषयमा पनि छलफल भएको र शिशिर खनालले भन्नुभयो निकै राम्रो छलफल भएको र सकारात्मक छलफल भएको भनेर परराष्ट्रमन्त्री शिशिर खनालले बताउनु भएको छ। र शिशिर खनाल भारत गएर भारतलाई सिधै रूपमा जवाब दिनुभएको छ, लिपुलेक लिपियाधुरा नेपालको अभिन्न भूभाग हो, त्यस कारणले गर्दाखेरि नेपाललाई नसोधिकन त्यो भारत र चाइना एकलौटी रूपमा त्यो भूमि प्रयोग गर्नु हुँदैन, त्यो हाम्रो भूमि हो र हामीसँग छलफल गरेर मात्रै अघि बढ्नुपर्छ भनेर परराष्ट्रमन्त्री शिशिर खनालले स्पष्ट रूपमा बताउनु भएको छ। र नेपाल भारत सीमा बोर्डरमा पनि जुन हामीले कडाइ गरेका छौँ र जुन अतिक्रमण र जुन भारततर्फ नेपालतर्फ अतिक्रमणको विषय छ त्यसमा हामीले कडाइ गरेका छौँ ताकि त्यहाँनिर अवैध गतिविधिहरू तस्करहरू रोकियोस् र निकै राम्रो भारतलाई पनि होस् नेपाललाई पनि फाइदा होस् र त्यहाँनिर नराम्रो गतिविधि रोकिनुको निम्ति नेपाल सरकारले भारत नेपाल बोर्डरमा कडाइ गरेको भनेर स्पष्ट जवाब दिनुभएको छ। र शिशिर खनालले भन्नुभयो नेपाल र भारतको कूटनीतिक सम्बन्ध निकै प्रगाढ र राम्रो छ र अझै राम्रो उच्च स्तरमा र उच्च प्राथमिकतामा हामीले राखेका छौँ, नेपाल सरकारले राखेको छ र भारत र नेपालको सम्बन्ध सदियौँदेखि चलिरहेको छ र चलि नै रहन्छ र भारत र नेपाल एक अर्काका छिमेकी देश र निकै राम्रो मित्र राष्ट्र हुन्। त्यस कारणले गर्दाखेरि हामी भारत र नेपालको सम्बन्धमा निकै ठुलो तरिकाले गम्भीर भएर सोचेका छौँ र दुई छिमेकी राष्ट्रहरू मिलेर अघि बढ्नुपर्छ र कुनै समस्याहरू आएमा छलफल मार्फत समस्याको समाधान निकाल्नुपर्छ भनेर त्यो विषयहरूमा पनि निकै ठुलो गहकिलो तरिकाले छलफल भएको र भारत सरकार र नेपाल सरकार दुवै सकारात्मक यसमा देखिएको भनेर शिशिर खनालले आज बताउनु भएको छ। र शिशिर खनालले जुन भारतबाट एलपी ग्यास र पेट्रोलियम पदार्थ डिजलहरू जति पनि भारतबाट नेपाल निर्यात हुन्छन्, जुनसुकै समस्या आए तापनि भारतले अब नेपाललाई त्यो पेट्रोल र डिजेल र ग्यास पदार्थहरू नरोक्ने र नेपालमा पठाउन सधैँभर तत्पर रहने भन्ने विषयमा पनि छलफल भएको छ। र नेपालको ऊर्जा र विद्युतीय क्षेत्रहरूको हरेक कुरा लगानीहरूमा पनि भारत नेपालसँग निकै राम्रो तरिकाले सम्झौता र छलफल भएको र नेपाल सरकार र भारत सरकार दुवै देश मिलेर अघि बढ्नुपर्ने र जति पनि नेपाल भारतका सिमानाको विवादहरू छ, समस्याहरू छ, त्यो छलफल मार्फत हल गर्ने भनेर दुवै पक्ष सकारात्मक देखिएका छन्। र शिशिर खनालले भारत गएर भन्नुभयो यसमा हामी तेस्रो मुलुक जो बेलायत सीमा विवादको बारेमा त्यो हामी बोलाउन अथवा बस्नुको निम्ति बोलाएको होइन, तर नेपालको ऐतिहासिक प्रमाणको आधारमा लिपुलेक लिपियाधुरा नेपालको हो र नेपालसँग प्रमाण छ र जति पनि भारत नेपाल सीमा बर्डर दक्षिणतर्फको छ त्यो सबै सीमा विवादमा हामी दुई मित्र राष्ट्रहरू बसेर समस्याको समाधान गर्नुपर्छ। नेपालको ऐतिहासिक प्रमाण र तथ्यहरूको आधारमा नेपालको भूमि हो, त्यसकारण नेपालको भूमि नेपाललाई नै दिनुपर्छ भनेर त्यो हामीले भनेका हौँ। र नेपाल बर्डर टाइट गर्नुको मेन उद्देश्य भनेको विभिन्न किसिमका गैर जिम्मेवारी गतिविधि अथवा अवैध तस्करी र अवैध धन्दाहरूलाई रोक्नु हो र नेपाल र भारतको सुरक्षालाई राम्रो बनाउनुको निम्ति हामीले यो क्रियाकलाप अथवा कडाइ गरेको हौँ भनेर परराष्ट्रमन्त्री शिशिर खनालले आज बताउनु भयो। र शिशिर खनालले आज नेपाल अथवा स्वदेश फर्केर स्पष्ट रूपमा भन्नुभयो नेपाल भारत सम्बन्ध निकै प्रगाढ अझै बन्दै जानेछ र लिपुलेक लिपियाधुरा नेपालको हो भनेर मैले जवाब दिएको छु र सबै छलफल र वार्ता मार्फत समस्याको समाधान हुनेमा विश्वस्त रहेको र भारत पनि सकारात्मक रहेको भनेर शिशिर खनालले आज बताउनु भएको छ।